दिँदाखेरि तिमीले 1 लाखसम्म दिने रहेछौ, ठिकै हो, राम्रै हो, चमाचम नै हो। यो माल नि, यो भाइ र म जस्तो भएको थियो भने नि 52 घन्टा 52 दिन्थेँ म।
भाइ फेरि यस्तो खालको छ।
भाइ र म जस्तो भएको भए, तर भाइ र म जस्तो छैन माल।
राँगामा लाग्ने
लानु लानु राम्रो हुन्छ। यो फेरि आँडे फोके चाहिँ नि कतिमा? लु अब फेरि छाला फर्किने भयो। देऊ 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 लु देऊ। अब जिन्दगीमा कमाउनु मात्रै ठुलो कुरो होइन, होइन, कस्टमर बनाउनु चाहिँ ठुलो कुरो हो। बेलबारी चमाचम तरिकाले हामी ढुङ्ग्री सर्छौँ है। डाइनेसोरको बेबी चाइल्ड मुद्दा मिलाउनु लागि अब डाइनेसोर चाहिँ बवाल बवालले चाहिँ अब मामालाई पनि भेटाइयो। के छ हौ मेरो मामा?
डाइनोसर लैजाउँ, डाइनोसर।
डाइनेसोरको बेबी चाइल्डहरू आज त लट्टप ढुङ्ग्रेको पनि रहेछ होइन। छाला फर्काउँछ कि छाला फर्काउने हो मैले थाहा छैन, अब हेर्दै जाउँ। मामाको चाहिँ कुन चाहिँ हो त माल?
डाइनोसर यही हो।
ए यो त सानो हुन्छ नि, धेरै सानो हुन्छ। यो चाहिँ कसको आइटम हो? यो चाहिँ कसको मा? तपाईँको हो? कति राख्नुभएको छ यसको? यसको कति राख्नुभएको छ? जोडीको? जोडी होइन, एउटा मात्रै चाहिएको मलाई त हौ। बिहेको लागि चाहिएको कि यो ठिक्कको रहेछ। कतिमा चाहिँ मुद्दा मिल्छ हौ?
कसको लागि हो दाजु बिहेको?
बिहेको लागि हो। होइन, यहाँ भाइ केटाको एउटा गरिदिनु पर्यो।
केटाको चाहिँ?
अँ, कतिसम्म चाहिँ आउँछ यो एउटा छुट्याएर दिनुभयो भने?
एउटा छोला लानु हुने?
अँ, यो 60 होइन कि? ए ठिक्क ठिक्क, म एकैचोटि भ्ल्याट्टै बोलिदिन्छु, एकैचोटि भ्ल्याट्टै, त्यो यताउति दायाँ बायाँ होइन केही भन्दिनँ, चमाचम दाम दिन्छु होइन। अँ, छाला पातलो पातलो रहेछ, ए बाकुलो बाकुलो रहेछ यसको पनि अलिअलि। 45 दिन्छु, 45। अँ ससुराली होइन, बिहेको लागि चाहिएको छ अहिले चाहिँ। एउटा यस्तै खालको चाहिएको छ कि चटक्क परिगएको। 45 दाइ।
कसो गरौँ दाजु?
आएन 45मा। कहाँको पाडा हो दाइ यो?
यो तल नलबारी।
हजुर?
नलबारीदेखि मुनि।
नल ए यहाँ लक्ष्मीमार्ग। ओहो, यो त कलको पानी घिचेको रहेछ। म एकछिन यताउति घुम्छु ल, यताउति घुम्छु है त। 45। ऊ यहाँ कुनामा पनि रहेछ त एउटा पाडा, कसको हौ? अलिक दुब्लो दुब्लो रहेछ हौ, टिभी लागेको जस्तो। तपाईँको यो कति राखेको? आमामा, सानो भयो, अलिक सानो सानो म। हजुर?
मिलाएर लानु नि, हामी ल्याएको।
सानो भयो यो।
कति दिनुहुन्छ तपाईँहरूले?
होइन, मलाई अलिक सानो भयो क्या, सानो काट्नु सानो, अलिक ठुलो चाहिएको।
पोल्लामा जान्छ होला त नि।
पोल्लोमा हुँदैन नि, मासुै छैन त नि। मासु भए त हुन्थ्यो, पाल्नेलाई चाहिँ हुन्छ, पाल्नेलाई चाहिँ हुन्छ। ल भाइ, पाडा त्यो चाहिँ गतिलो छ यार, पाडा गतिलो। यतातिर अब जमाइ त फेरि चमाचम तरिकाले। किनेको कि बेचेको हौ यो? किनेको मामा? बेच्नु चाहिँ ल्याउनु भएको? कति हो यो? हजुर, दुईवटा कि तिनवटा छ? एउटै?
यहाँ छ, यहाँ अस्तिको जोडी।
खै, खालि अस्तिकै जोडी हुन्छ मेरो भाइ, जहिले अस्तिकै जोडी, अस्तिकै जोडी।
ल्याएकै छैन त्यहाँ दिनदेखि। लु, उठाइदिनु त अस्तिको जोडी, भाइरल भएको भिडियो।
39 भन्छु, 39 रे 41।
41, खिचेपछि भाइरल त त्यसै भइहाल्ने हो।
फाँक भएछ, फाँक फाँक भएछ यार झन्। कति भन त भाइ?
अब 50 त लिनु होला।
थेत, 50 खाले भाइले अस्ति 50 50 भन्छ, अस्तिकोले पनि छाला फर्क्यो यार।
कति दिने?
अब 35 त भन्दिनँ कि, 37, 38,000 दिन्छु। 38। अस्तिकोले कसम घाटेको हो।
भाइरल मामा।
मामासँग कुरा गर्नु। के भयो, के गरेको हौ तपाईँले यो मेरो आफ्नो मान्छेलाई हौ?
ठ्याक्क आउनुभएछ।
कतिमा ढुङ्ग्राउनु खोज्नु भएको?
यो मैले धेरै दिएको छुइनँ।
कति दाजु कति भन्नुभएको?
42।
मैले साँच्चै भन्दा 42मा आएको।
42मा आएको। उसले चाहिँ 39 दियो,
41।
40 चाहिँ दियो। रातो छ त हौ दाजु, अनि सिङ त यसको इन्डियाबाट लिएको हो कि हौ? इन्डियाबाट लिएको पो यस्तो रातो सिङ हुन्छ त हौ। यो सानो हुन्छ हौ, अलिक दुब्लो पनि भयो।
डाइनोसोर होइन रहेछ, डाइनोसोर नि रहेछ।
होइन होइन, दुब्लो, अलिक दुब्लो भयो।
ठिक्कको छ हौ।
अलिक पोटिलो चाहियो क्या माल कडक। लु लु त, लु त, लु त। कतिको हो फेरि? छाला फर्किने गरी दाम होला फेरि।
यहाँ आउनु नि, अब
यता छ त।
अँ
पोटीले हेर्नु न, यो कस्तो
मामा के गर्नु 38?
48 त भएकै कुरो त हो नि।
के हो कहिले झुल्केको बेला मात्रै आइन्छ?
ए मामा भनिदिनु न, हामी कति आउँछौँ यहाँ?
वर्षमा दुईचोटि।
दुई हो। के भन्नुभयो अहिले मामाले के भन्नुभयो सुन्यौ नि पहिले?
मामाले होइन, मामाकोबाट 7वटा जति लैसकेँ मैले। रागै खोजेको मैले खोज्नु चाहिँ एउटा मात्रै चाहियो।
यो हुन्छ दुइटा,
कुन चाहिँ हो यो?
ओ त्यहाँ छ एउटा
चाहिँ कति हो? ठ्याक्क बेच्ने दाम भन्नु
55 भनेको, 55 भन्दैछु।
भन्दै थियो। कसको चाहिँ हो माल चाहिँ?
मेरो चाहिँ हो।
अनि भन्दै थियो भन्नुहुन्छ त अनि।
त्यही त, अनि सुनाउनु परेन।
55 चाहिँ भनेको आफ्नै हो
अर्काको भए ल्याउँछु त।
कि कसैले त्यो बाँडेर बेच भनेको त होइन नि?
यहाँबाट भन्नु भने घरबाट लान सक्नुहुन्छ। कहाँ लेटाङ?
नडाँट्नु नि फेरि।
लेटाङ होइन घर हो?
लेटाङ
भइगयो त नि।
बोक्सी लागेर फेरि भुँडी सुन्निएर भरे फत्रा फत्रा भइन्छ नि फेरि, ढाँट्नु चाहिँ भएको भने।
हो, सुनिएला सुनिएला। बाबुसँग चाहिँ आमासँग राम्रो परिचय छ।
ए मेरो आमासँग ए पुरानो भनेपछि मुद्दा मिल्छ जस्तो छ।
अनि
अब लाँदा चाहिँ कतिमा लानुपर्ने लु भन्नु?
ल भन्नु नि आफै।
भन्नु नि यसो दाजुलाई के अब
अब लेदर, यसको पनि लेदर त बाक्लो रहेछ।
के लेदर छ हौ दाजु यसको?
लेदर बाक्लो बाक्लो माल कडकै छ कि चाहिएकै यस्तो मलाई होइन।
यसको लेदर बाक्लो भन्छ यो लेदरलाई।
मेरो लागि त मैले उहीँ किनिसकेको छु। अब यो बिहेको लागि चाहिएको
तपाईँहरूको घर के अरे पहाड घर रतन छ।
रतन छ।
अनि के भन्नुपर्छ?
आम्मा तपाईँहरू
हाम्रो त गोगने हो।
गयो भने उहीँ के थरी तपाईँहरू?
हेर्नु अनि
श्रेष्ठ।
श्रेष्ठ? ए ससुराली खोलाकै पर्नु हुने रहेछ।
अब
म पनि श्रेष्ठकै ज्वाइँ फेरि,
हाम्रो अब बहिनीको घर त्यही हो, माने भन्ज्याङ।
माने भन्ज्याङ सबै घरकै मान्छे पऱ्यो, टेन्सनमा भयो त।
अनि
अब मुद्दा चाहिँ कति मिलाउनु त? 55 नभन्नु नि त हौ।
तपाईँ भन्नु नि।
55 त यो धेरै नै भयो नि त नि।
कति दिन्छ भन्नु नि।
अब ज्वाइँ चेला पनि पर्छु म एक, होइन?
होइन, ठिकै छ।
हो कि नै भन्नु दाइ? अब सासूको छोरी मेरो नेवार नि हो, अनि त्यहाँदेखि ज्वाइँ चेला पनि परेँ। अब नेवार नेवार आफन्त आफन्त पर्यो।
सबै आफन्त आफन्त पऱ्यो।
अब यो मुद्दा मिलाएर चाहिँ दिनु पर्यो। एकछिन यहाँ मुद्दा मिलाउनु खोज्दैछु क्या म, यहाँ मुद्दा मिलाउनु खोज्दैछु मेरो दाइ।
पाडा थियो क्या त्यो।
ए यो कति 45सम्म आउँछ आउँदैन भन्नु त? सही सत्य कुरा गर्नु, लामो सास नफेर्नु, ठिक्कले भन्नु।
होइन, आउँदैन।
45 हाँसो, हाँसो
ठिक छ।
तपाईँको कुरै सुनेर हाँसो।
पनि हाँसो 45मा चाहिँ लैजा भन्दैछ यसले।
अनि
मेरो खपरले त्यति थाम्छ भन्दैछ। के गरौँ,
यहाँ त
त्यो पनि ठिकै छ, त्यो पनि पैसै हो।
के गर्नु भन्नु त? 45 माल त माल कडकै छ नि भाइ, काला सोनै छ नि त मेरो भाइ यार।
दाइ माल त मालै रहेछ।
I love you. अनि 45 मैले नराम्रो दिएँ त मेरो भाइ।
माल त सुकुटे बबाल हुन्छ नि दाइ।
45 बबाले हुन्छ नि यसको त नि। फेरि नेवारकै बिहेको लागि हो क्या। अनि यही खालको पोटिलो ल्याइदिए बरु 2 पैसा महँगो होस् भनेर मैले त यत्रै माल होइन 37,000मा किनेको छु।
भेटिन्छ नि
37,000 किनेको छु, उहीँ गाउँमै किनेको छु। अब यहाँबाट त लेखाइ पनि चाहियो, तनाइ पनि चाहियो। 45 के गरौँ त?
45 होइन,
एउटालाई कि जोडी लाने?
55 पनि होइन कि
होइन, 55 सुनाइदिएका
एउटा जोरी लगाएर चाहिँ के चाहिँ गर्नु भाइ? खेतबारी छैन, अब जोत्नु के जोत्नु भन त अनि?
त्यो त मलाई पनि थाहा छ, सुकुटीमा
मैले पनि
53 दिनु दाजु, 53।
53 त सकिँदैन मेरो भाइ। यो सक्ने भनेको नि
चम्री एकदम पात
होइन। चमडी हेर न, यहाँ छाला हेर कति बाक्लो छ, यहाँ हेर न, छाला बाक्लो छैन। लु 45 भाइ, आफ्नो आफन्त भएर फेरि तपाईँ अब ससुराली खोलाको परेपछि
आउँदैन दाजु त्यो त।
अब मैले चाहिँ त्यस्तो दाम
यसो बुझेर दिनु नि। आमा बाउ सबै 3 पुस्तै चिन्दो रहेछ फेरि बाबैले,
माल हेर्नु न कस्तो फ्रेस छ, हेर्नु न। यहाँ हेर्नु त, यहाँ माल चाहिँ कस्तो छ।
बाघ
नचिन्ने किन?
3 पुस्तै चिन्दो रहेछ मेरो आमा धरी सबै अब पुरानो व्यापारी हुनुहुँदो रहेछ। मैले कुरा बुझेको, लु पक्रिनु।
व्यापारी होइन, आजै ल्याउनु भएको के।
होइन होइन होइन, बाबाले चिन्नु हुँदो रहेछ।
ए
रतनचा भन्ने बित्तिकै अब मेरो बाबुको घरै रतनचा हो।
अनि तपाईँलाई
लु पक्रिनु नि, यो 1000 चाहिँ प्रेसर सुगरको दबाई खाने तपाईँलाई। 46 भयो, 46।
होइन
जेसुकै होस् लास्ट भनिदिन्छु 52।
46 भयो। 52 सक्दिनँ म, 52 सक्दिनँ।
हजुर
यो पुग्दै पुग्दै मासै त पुग्दैन नि। हेर्नु मालै माल छ यहाँ अहिले सबैले, अहिले नि सबैले तानेको तानेको छ यहाँ। मलाई देख्नु पनि यहाँ कतिजनाले तानिसक्यो यहाँ।
होइन ठिकै छ।
छड्के आँखाले हेरिरहेको छ म कतिखेर पल्टिन्छ भनेर।
पसिन पर्दैन भने अब के गरौँ त हजुर? अब ठिकै छ,
अस्तिकोले पनि छाला फर्क्यो नि त।
ए
पसिनै पर्दैन भने त
46 दिएको,
कति माग्नु?
उहाँले चाहिँ अब 52 भन्नुहुन्छ नि। लु मामा 46 हेर्नु, अब यहाँ 1000 त लेखाएर तँलाई लाग्छ भाइ हो, मुद्दा मिलाउन हौ के हो, हाम्रो च्यादर मुस्कान मात्रै दिन्छ, मिलाउन हौ।
होइन हौ दाजु, मिलाएरै त भनेको।
मिलाएरै भनेको छु मैले, त्यस्तो दाम राखिदिएको
लु मामाहरू एक थप्दै ल, 47 भयो। मैले भने भाइ काला सोना भाइ दाम दिएको हो कि होइन? 47। लु भन।
अब बाले कति दिने हो क्या त्यो?
मैले भने त 52 भनिदिएँ।
लु भाइ पनि हाँसिसक्यो, कुरा बुझेँ मैले। लु 47 भयो,
होइन दाजु, अलिक सकेन हौ यत्रो
47 भयो। लु
अघि त्यहाँ दाम गरेर गरेको
अलिअलि सकेन दाजु।
मुद्दा मिलाउनु त यहाँ
52
कति मागेको हौ? दाम त पुऱ्यायो त बाबु,
52 भनेको 52
47 दिएको मैले भाइ हौ।
दाम त पुऱ्यायो त होइन? मुद्दा मिल्नु आँटेको।
होइन हेर्न हेर्ने बाबै, माल नि माल, यो माल नि यो भाइ र म जस्तो भएको थियो भने नि 52 घन्टा 52 दिन्थेँ म।
मुद्दाले मिलेन नि त, मुद्दा मिल्ने भए भाइ फेरि यस्तो खालको छ।
भाइ र म जस्तो भएको भए, तर भाइ र म जस्तो छैन माल।
बोसो यहाँ छ नि, राँगामा लाग्ने बोसो यहाँ लागिरहेको।
त्यस्तै छ क्या यो।
होइन होइन, यो माल चाहिँ कस्तो छ भने ऊ जस्तो छ क्या, ऊ जस्तो छ क्या, ऊ जस्तो छ।
पछाडिबाट त्यस्तै छ। मरन
47 दिन त मैले राम्रै दाम दिएँ त मामा हौ। लु पक्रिनु लु।
मामा हो तपाईँ मुद्दा मिलाउनु नि अनि।
उहाँ पनि गाडीबाट पनि बोलाउँदैछ हौ, हेर्नु है, उताबाट पनि बोलाउँदैछ।
ठिकै छ, पसिन पर्दैन भने के गरौँ त हजुर?
लु मामा लु पक्रिनु नि त।
ठिकै छ
मामा ससुरै पर्नुहुन्छ होला, मेरो आमालाई बहिनी भन्नुहुन्छ होला, बहिनी नि हो नि
हजुर, बहिनी हो।
हो अनि
सकिएको त। लु लु अब लास्ट बोलिदिन्छु एकपल्ट ल मामा, अब लास्ट एकपल्ट बोलिदिन्छु, 48 दिन्छु लु, हुन्छ हुँदैन? 48 दिएँ मामा, सक्दिनँ, नमस्कारै गर्छु मेरो मामा,
50मा लानुहुन्छ लानु नि, धेरै कुरो किन गर्नु? नमस्कार म पनि हजुर।
मुद्दा मिल्यो,
नमस्कारै गर्छु लु। 48 लु, 48 मेरो मामा लु।
भनिहाल्नु ल दाजु,
50
मिले
भाइ भनिहालेन भएन, 48 भयो त हौ भाइ यार।
50भन्दा यता चाहिँ 50भन्दा यता चाहिँ
लास्ट अब हेर्नु दाजु।
लु मामा लु, म पनि नमस्कारै गर्छु ससुराली खलकलाई।
नमस्कार हजुर। लास्टै भन्छ, मैले पनि धेरै बोलिनँ, मैले पनि
अब ससुराली खलकले चाहिँ गर्नुपर्ने होइन त ज्वाइँ चेलालाई भाइ।
मैले
अनि मैले आफै यहाँ गरिरहेको छु यहाँ। लु पक्रिनु लु 48।
ठिकै छ, मैले त्यहाँभन्दा
यो मुद्दा मिलाएर त्यो मिलाइदिन्छु।
ल यो भएन भने म त्यही मुद्दा मिलाउँछु अहिले म।
त्यहाँभन्दा यता सकिनँ,
लु
यसो गर्नु नि,
म सकिनँ,
एक माथि हाल
लु लु भयो, लु लु पक्र लु।
सकिनँ।
49 भयो। अब यहाँ समाज बोल है, समाज अन्याय र अत्याचारले सीमा नागेपछि नि समाज बोल्छ।
50भन्दा यता
समाजले भन्नु 1000 थप्दै भन्नु, मैले 1000 थप्दै लु।
किनेर ल्याएको भए त तँ पनि दिने थिइनँ।
होइन ए मामा दिनुहुन्छ भने त्यतिमा लगाइदिन्छु, नत्र म लाँदिनँ।
50 50 50 होइन, अब ठिकै
होइन 49 उसले बोलो 1000 थपिदियो भने मैले 45बाट 46 47 48 49।
अब हामी पनि अनि ठ्याक्कै तपाईँ 5 यता आउनु, हामी 5 यता आयौँ, ठ्याक्कै ठ्याक्कै मिल्यो क्या यो।
लु भाइ लु लु पक्र न भाइ लु।
ठ्याक्कै मिल्यो।
45बाट कति घटिसक्यो भन त मैले, बढी कति बढिसक्यो?
तपाईँ त 50मा आउनु, हामी 55वटा 50मा,
55बाट
45बाट कति बढिसक्यो मैले भन न। लु पक्र लु, मुद्दा मिलो हो मा दाइ
ठ्याक्कै मिल्यो क्या, ठिक्क पुरापुरी
पुरा पुरी छोडिदिएँ मैले, पुरा पुरी
मिल्यो लु लु पुरापुरी म त सक्दिनँ लु, म गएँ त्यसो भने लु।
पुरापुरी दाजु,
लु मामा म गएँ है, नरिसाउनु ल, गुनासो नगर्नु है।
ए तपाईँ चाहिँ नजान्नु, यहाँ आउनु, यहाँ आउनु, यहाँ सुन्नु नि,
अब माल जताततै होइन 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 भयो
पोसाउँदैन भने के गर्नु त
यहाँ
भयो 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 भयो
मलाई?
यहाँ ल्याउनु, त्यो ल्याउनु।
भयो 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 लु लु हुन्छ भने दिनु, हुँदैन
पोसाउँदैन भने के गरौँ त अब?
500 रुपियाँ 500 छोडिदिनु, छोडिदिनु भयो।
भने नदिनु। होइन होइन 500 होइन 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 कुरा क्लियर।
मामा हो नि त, मामा
यहाँ यसले त यहाँ मलाई पुरै झाला फर्काउँछ। कुरा क्लियर मेरो मामा, मैले 49 दिएँ।
ल 500 रुपियाँ थप्नुहुन्छ भने आँट गर्नुहोस्, नभए
कुरा भनेको अगाडि तितो होस् पछाडि मिठो होस्,
जाओस्।
भइगयो
कुरा भनेको अगाडि तितो होस् पछाडि होइन होइन
ए छोड्नु नि अब,
मैले पनि
होइन सक्दिनँ सक्दिनँ मेरो भाइ, सक्दिनँ सक्दिनँ
मामा भान्जा भएपछि अनि अरू दुनियाँले
भनिदिएँ मैले।
सक्दिनँ। 49 पनि मैले यो धेरै लगाइदिइसकेँ।
ल अब आँट आयो भने हजुर
मामा सुन्नु है मामा,
बोल्नुभयो उसले पनि होइन।
ल ल ल अब
49 पनि मैले धेरै लगाइदिइसकेको छु। 49
जेसुकै होस्
ए अरू बेला 500
सक्दिनँ
छोड।
कम दिने।
सक्दिनँ हौ सक्दिनँ, होइन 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 सक्दिनँ।
अरू बेला अर्कोचोटि पनि हामी यसो आउँदाखेरि ल
यो पनि मैले धेरै लगाइदिइसकेँ। यहाँ हेर्नु मासै छैन नि, हेर्नु हौ मासै छैन। अनि के गर्नु हौ, यो जस्तो छैन नि त, यो जस्तो मासु छ त यी, यसको त अनि माल छ नि।
के गर्नु होइन।
आमामामा कि यो चाहिँ लैजाऊँ हौ, यो चाहिँ
होइन, यो चाहिँ हामी जस्तो छ, तपाईँ जस्तो भन्दा कडा छ नि फेरि।
हो, यो चाहिँ यो भाइ र म जस्तो छ, यो चाहिँ म र भाइ जस्तो छ।
मुद्दा मिलाइदिउँ यसको चाहिँ।
यो चाहिँ कति भन्नु न त, यो लगिदिन्छु म।
कुन लाने सोल्टी?
यो चाहिँ
दिइहाल्नु न सोल्टी मिलाएर।
किनिसके जस्तो छ।
त्यो जोडी नै हो दाजु, हलै
मेरो होइन लामो, तपाईँलाई त्यस्तो म त्यो मुजी 4-5 सयमा त खाने।
ल ल ल
कति भन्नु त? मामा भयो ल, नत्र यही ढुङ्ग्राइन्थेँ म अहिले फेरि। यो
होइन ठिकै।
यो लाँदा नै भइहाल्छ।
चाहिँ कतिको भयो त जोडी?
यो 1.10 को दाजु जोडी। माल हेर्नुहोस् एकदम तपाईँभन्दा तगडा छ।
गाँठो लगाएर पाल्नुपर्छ फेरि। 90मा हुन्छ, ठेस दिन्छु।
हैट आमा, तपाईँ त भुइँचालो आउने गरी बोल्नुहुन्छ अनि
90मा भने लगेर पाल्छु क्या म।
कहाँ सुजन किराँती थियो सबमा।
90मा भने पाल्छु।
एक दिन ससुराली खाला पठाइदिने।
पाल्छु। पठाइदिएँ। 90मा भने
हामी फेरि त्यहाँ लाटीगाडामा आइहाल्छौँ है मासु लिनु फेरि।
लु विचार गर है, 90मा भने म यो दुईवटा लगेर पाल्छु, बरु 2 हप्ता पाल्नुपर्छ अझै मैले, म पाल्छु।
90 अरे।
होइन दाम ठिक ठिकै गरेको भाइ,
होइन दाजु होइन, यहाँ अनि आफू जस्तो भनिन्छ हजुर।
1.10 भनेको ठिकै हो दाम, 1.10 भनेको ठिकै हो। अब लास्टमा दिँदाखेरि सुन न, लास्ट
त्यो त्यसरी त्यो बढाएर यत्रो लम्बै घटाएर बेच्ने होइन नि त।
दिँदाखेरि
भने मिल्छ मिल्छ, मिल्दैन त अब फेरि यसलाई मकैको च्याख्ला बनाएर खुवाउनु पर्छ।
तिमीले 1 लाखसम्म दिने रहेछौ, ठिकै हो, राम्रै हो, चमाचम नै हो,
अलिक सकेको छैन त्यही त।
माल ठिक छ। होइन मेरो पाल्ने ठाउँ भयो नि मामा, यो पनि म लान्थेँ। अब म लेटाङतिर गाउँतिर खोज्यो भने यत्रो पाडाले कम्ती भन्छ 70,000 80,000 भन्छ।
होइन, भनिहाल्छ नि गाउँ।
अनि यस्तो भेट्दा अनि तपाईँ फेरि हामीलाई मार्न खोज्नुहुन्छ अनि।
अनि त्यहाँ ए बाबा बजार त हजार होइन त, ऊ हामीले पनि लिएको छौँ नि, हिजो लिएर आएको सुँगुर पाठाहरू उहाँ ऊ 6,000 कोटाले लिएको, 5,000 कोटाले लिएको पाठाहरू अहिले 4,000ले माग्दैछ। र पनि बेची नै रहेको छौँ 4,000ले पनि, के गर्नु, लगेर कहाँ राख्नु, घट्छ। हेलो मेरो दाइ, लु मामा म अहिले आएँ ल, त्यो लेखाइलाई बोलाउनु त, मिलन किराँती भन्नु लेख्नु लगाइहाल्नु त, म मकै ल्याइदिइहाल्छु चमाचम तरिकाले।
कुन पाडा भ्याते पाडा?
छैन राजु, अब के गर्नु त अब।
अब यहाँ कसले लाने हो? सानो सोल्टी मामा लेखिदिनु त उ त्यहाँ एउटा 500 माग्नु ल, म
कता गयो त?
एउटा लिनुभयो
दिन्छु। 90मा भन्नु न त जोडी दिन्छ।
ठेगाउँदैन हौ 90, मैले पनि ठेगाएको 90को। उसले 1,02,000मा लिएको दाइ भन्छ अनि।
ल आमामा काला सोना पुनु के छ मेरो बाबा, ज्ञानी मुटेको टुक्रा तिमीलाई दमकमा दिएको थिएँ मैले कि पेट्रोल पम्पमा पखै। के छ मेरो दाइ, I love you मेरो दाजु।
तिमीलाई त्यहाँ यसो देखेँ कि आएको अनि खै यो हाम्रो चालु नै भएर छ।
ए दाजुभाइको भेट थुप्रो भयो, चालु फुल चालु भएर।
चम्मा ए हाम्रो बहिनीहरूको पनि निकाल्दैन नभएर चम्मा सुपर हिट यता हौ।
होइन उहाँहरूको त अघि निस्के जस्तो लाग्यो। दाजु गुलियो गुलियो खाम होला हौ एकछिन, यो गुलियो उफ्रो। उहाँहरू पनि पाडै लिन आउनुभएको ल, अघि यहाँ घुम्दै हुनुहुन्थ्यो होइन, किन्नुभयो? ल छालै फर्कायो होला उहाँलाई पनि हो। अलि मामा एउटा ऊ यहाँ ऊ हाम्रो काला काला सोना भाइ नि ऊ लगिदिनु पऱ्यो नि त मामा हो, ल लगिदिनु पऱ्यो एउटा 49,000 नि छोडेन मामा। नमस्कार। यो होइन ऊ त्यही छ, त्यहीँ छ, त्यहाँनिर लेखिदिँदैछ।
ल साथीहरू, धेरै साथीभाइहरूले चाहिँ मलाई हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि चमाचम मुद्दा मिलाइदिन्न, कसरी पर्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। यो खालको हाँडी घोप्टे चाहिँ युके आर्मी भिड्ने खालको छ यो हाँडी घोप्टे होइन। यो चाहिँ सिर्फ 7,500 रुपियाँ गोटाले हजुरहरूलाई हामी अनलाइन अर्डर गर्नुभयो भने लगाइदिन सक्छौँ होइन। बबाल बड्का छ, डबल अङ्क आइटम हाँडी घोप्टेको बेबी चाइल्ड
अब 3 महिनापछि यसले चाहिँ दिनमा 1000 रुपियाँ कमाउँछ।
खतरा खतरा छ है। यो खालको हाँडी घोप्टेको बेबी चाइल्ड हजुरहरूलाई चाहियो भने चाहिँ चमाचम सम्झनु होला। मलाई चाहिँ अब एकजना साथीले पनि 60 पिस चाहिन्छ पनि भन्नुभएको छ। 60 पिस 6000को पनि मैले देखाइदिन्छु तपाईँहरूलाई होइन। 6000सम्म चाहिँ यो खालको आइटम ठ्याक्क यतिको बाटा चाहिँ चमाचम लगाइदिन्छु। यो पनि नराम्रो छैन, भुक्लुक भुक्लुक परिआएको। ल यो साइजको पाठा चाहिँ म 6000ले लगाइदिन्छु तपाईँहरूलाई। 60 पिस भन्दै हुनुहुन्छ, बुच्चै बुच्चा होइन, अब भुनीहरू होइन भन्नुभएको छ। भुनीहरू लाउनु भयो भने 5000सम्म यो खालकै भुनीहरू बड्का बड्का यो साइजको भुनी लगाइन्छ 5000 लियो भने चाहिँ। यो साइजको भुनीहरू, यो साइजको यो चाहिँ 7,500को हो। यो चाहिँ यो साइजको लाउनु हो भने 7.5ले कति चाहिन्छ अर्डर गर्नु होला हामी। त्यत्रो धेर हुन्छ, धेर हुन्छ, थोरै मात्रै भुजा थोरै लगाइदिनु।
अघि खिच्नु भयो,
अघि खिचिसकेको भेना थोरै दिनु, थोरै थोरै।
हाँडी घोप्टेको भिडियो सिम हाल्नु नि।
तिम्रो काटिदिन्छु म।
अब निकाल्नु नै हुने भयो नि। घिचेको
होइन यहाँ अब देखेरै मलाई पनि घिचौँ घिचौँ क्या, थुतना पानी नै आउला जस्तो भयो कि। साथमा फेरि अकबरे खोर्सानी होइन। आमामामा अघि चाहिँ डाइनोसर खिचेको मैले, डाइनोसरको बवाल थियो बवाल।
प्रायः खाजा दिदीले राम्रो बनाउनुहुन्छ क्या। अनि हामी त यहीँ खान्छौँ जहिले पनि।
यहीँ बोलाउनु होला सोमबारे।
होइन अबदेखि मुन्टिँदाखेरि चाहिँ म यहीँ पस्नु पऱ्यो।
मुन्टिनु भयो भने
म हप्तैपछि मुन्टिँदाखेरि यहीँ खिच्न आउनु पऱ्यो। होइन मेखे देखेर नि सुँगुरको मेखे दामी लाग्यो क्या, कस्तो मजाले सफा तरिकाले ठुल्ठुलो पिस पनि बनाउनु भएको छ कि। आज मार्छ होला फेरि सासुको छोरीले, दुईपल्ट घिचेपछि त मार्दैन त है।
अब एकछिनमा अपलोड गरेपछि त पुग्छ। ए अर्को हप्तादेखि सोमबारे नास्ता खानु नि अर्कोतिर मुन्टिने भनेर फेरि
मार्छ होइन, मलाई मार्छ। आज भात खिचिनँ भने मलाई मार्छ। देउता बिग्रेको छ फेरि सासूको छोरीको, अहिले बोलचाल छैन।
गाह्रो गाह्रो त्यही गाह्रो
लु त आमामामामा हेर त नि यस्तो दामी छ, हेर्दै घिचौँ घिचौँ परि भुट्नु भएको छ। भुजा धेरै बोला हौ नि आज।
त्यही खाऊ बोल्नु।
हुन्छ लगाइदिनु, लाउनु लाउनु।
हुन्छ हुन्छ, त्यो हातले छुनु हुँदैन। अब यता अपलोड हुने होला भरे हाम्रो पनि
अब टेन्सन हुने भयो, टेन्सन। थुतुनाबाट पानी चुहिसक्यो, साथीहरूको पनि थुतुनाबाट पानी फुल चुह्यो होला है। बेलबारी हाट बजार पुलदेखि ट्याक्क माथिल्लोपट्टि सिरानको अरू बेला घिच्नु पाइँदैन, फेरि सोमबारको दिन मात्रै घिच्नु पाइन्छ नि साथीहरू। घिच्नु मन लाग्यो भने सर्लेक्क मुन्टिने, ट्याक्क आउने ढुङ्ग्राइहाल्ने। अघि ऊ पर घिचेको, अब यहाँनिर होस् नाना होस्।
ल
अब दुईपल्ट घिच्दाखेरि त अब भुँडी सुन्निने भयो, डराइने हो। देव दाइले के गर्नुभएको दाजु हौ यस्तो हौ?
मेरो भाइको घरिघरि मात्र भेट हुन्छ अनि खाऊ न होला नि।
अब यो हाँडी घोप्टेको यहाँ दिँदै गरेको देख्दाखेरि मलाई घिचौँ घिचौँ मनले मानेको थिएन। दाइले नि सोधिहाल्नुभयो होइन खाउँ न भाइ भनेपछि त मैले घिच्नु पऱ्यो। दाइको पनि मन त राखिदिनु पऱ्यो मैले, देव दाइको पनि होइन। अब देव दाइको मन राख्दिनँ भने यता नानाको मन पनि थुतना पनि अँध्यारो हुने होला, फेरि टेन्सनै छ त्यता पनि घिचौँ न भनेर। फेरि पाउँदा ढुङ्ग्रामै काम भयो, सबैको सबैको काम भयो, सबैको है।
यति गर्दा सबैको काम भयो होइन।
तपाईँको दोकान भाइरल बनाइदिन्छ दिदी।
सेफको लागि मेरो बुढीलाई पो बोलाउने भयो जस्तो भयो आन्दाले गर्दा।
होइन नानाले दामी बनाउनु हुँदो रहेछ क्या, यो साह्रो मन पऱ्यो मलाई
मेरो बुढीलाई सेफ बनाइदियो भने त टेन्सन पो हुने भयो।
यता हाम्रो साउनी दिदीले चाहिँ धमाधम फेरि
प्याज काट्नुमा चाहिँ म जान्छु।
बनाउँदै हुनुहुन्छ अर्कै सब्जी, राँगाको सब्जी होला।
राँगाको
भाइको भाषामा त अर्कै के भन्छ, डाइनोसर।
डाइनोसोर।
डाइनोसर
अब हेर्दै फेरि अनि घिचौँ घिचौँ जस्तो थियो अनि आम्मामा
यता विभिन्न खालको परिकार पकाएर चाहिँ रेडी छ।
त्यो त माइकले टिप्दैन फेरि, यता सानो बोल्यो भने।
टिप्छ टिप्छ टिप्छ। फेरि यस्तो टुक्रेमा यसरी बसेर घिचेको नि कम्ती मिठो हुँदैन, जिन्दगीमा बिर्सिँदैन नि यस्तो घिचेको त। फेरि अब स्वास्थ्य पनि होइन, चमाचम पनि राम्रो पनि, साथीभाइहरू सबै भेट पनि हुन्छ। अब ठुल्ठुलो होटलतिर त कहिले काहीँ त गइन्छ होइन, पैसा पनि दर दर तिर्नुपर्छ। यस्तो भयो भने चमाचम एक बोटको खाएपछि भुँडी सुनिन्छ। धन्यवाद सोल्टीलाई। ल फेरि पनि एकपल्ट हात मिलाउँ। गर्नुपर्छ क्या हामीले, घिचेर सिद्धिन्छ यार 1000-1500। लु नाना लानु लानु, राम्रो हुन्छ यो। फेरि आँडे फोकेछ नि कतिमा। लु अब फेरि छाला फर्किने भयो। देऊ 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 लु देऊ। अब जिन्दगीमा कमाउनु मात्रै ठुलो कुरो होइन होइन, कस्टमर बनाउनु चाहिँ ठुलो कुरो हो होइन। नाना नाना कहाँ लाने यो?
भाउन्ने?
यसो गर्ने मन थियो भने गर्नुहोस् हजुर भनेर
अँ सक्नुहुन्छ भने गर्नुहोस् है।
पीडितै हो, हाम्रै कस्टमर हो,
घरमा मेरै घरमा आउनु होइन,
अँ त्यसो भए त हुन्छ।
हामीले गरिहाल्यो होइन,
बाहिर बाहिर
अब परतिर जानु दाजु, दाजु परतिर जानु न, परतिर
गरिहाल्नु त हाम्रो
भाउने।
हाट बजारमा पनि जानु, त्यहाँ पनि हुन्छ।
गरिहाल्यो नि, हामी एउटै हो।
यो फेरि आँडे फोको नि यस्तो छिटो बढ्छ, बढ्नु चाहिँ। अब समस्या पनि भएन नि त, खसी पलाइसकेको छ।
45।
45 भयो नाना,
1 2 3 4।
45 भयो नाना। भाउन्ने कहाँनिर नाना तपाईँहरूको? चोकैमा हो। ए लु नाना राम्रो छ, लानुहोस् होइन, चारो पानी मजाले खान्छ, वनस्पति नै घिचाएको हो। हाम्रो लाटाकाँडा फ्रेस हाउस लेटाङ, लेटाङ लेटाङ हो मेरो।
लाटागाडा भाइरल हो तपाईँको, लेटाङ हो।
मासु पसल पनि छ, पाठा बजार पनि गर्छौँ।
लाटा सुसन किराँती लाटागाडा फ्रेस हाउस छ। लाटागाडा भनेपछि सबैले चिने।
लु नाना राम्रो होस् ल नाना, राम्रै छ पाठा, चारो पनि मजाले खान्छ।
सफारीमा जाउँ बहिनी,
सफारी त जानुपर्छ।
लु आउनु 200 जाउँ लाटागाडा।
कति हो भवनेको?
लु जाउँ जाउँ, लु जाउँ जाउँ जाउँ। लु आउने काका, यता आउनु आउनु। सबभन्दा ठुलो चाहिँ त्यही आँडे फोके नि थियो नि होइन? आँडे नै ठुलो थियो नि हौ। खत्तम भयो। बेच्यौँ नि, बेच्यौँ आँडे। अँ कस्तो ठ्याक्कै त्यो दिदीले के
सुसन चाहिँ भाग्यमानी हो क्या, जे होस् भाग्यमान चाहिँ भाग्यमान कुदेर आइपुगेछ हो।
आँडे फोके भए पनि
दुईजनाले किनेको हो नि त हामीले।
2200 पैसा जाउँ झुन्डिरहेको थियो, चारवटा किनेको। अनि हेर्नु त अब यहाँ कम्ती दुःख छ हामीहरूलाई पनि। टेन्सन छ नि टेन्सन, व्यापारीले घिचो मात्रै भन्छ कि दुःख सम्झिँदैन नाना। लु लु यस्तो सुनिहालेँ क्या म, फेरि चाबी हरायो भनेर स्कुटीको चाबी हराएर खोज्नु पनि गएँ।
लक्की हो सुसन, लक्की।
ट्याक्क दिमाग लाग्यो अब आँडे फोके नै चाहिएको।
क्या मान्छेले त्यस्तो बढ्छ नि त,
त्यो चेन्ज गर्नु त, त्यसलाई 100 100मा गर्नु।
त्यो चाहिँ वातपाती बढ्छ पनि,
बढ्छ। मैले नि एकचोटि लगेको छु, मजाले बढेको छ क्या।
मान्छेले कुरा बुझ्दैन,
त्यो जान्ने मान्छेले त्यो राम्रो खालको उनले नै ट्रिटमेन्ट गर भन्छ, राम्रो हुन्छ।
त्यही चाहिँ वाता त बढ्छ नि। आज त भुँडी पनि सानो सुनिएन, पर पनि मेखे सुँगुरो मेखे घिचियो, दाइले देव दाइले घिच्नुपर्छ भने त्यहाँ पनि घिचे, यहाँ पनि घिचे, सुँगुरो जतिको भयो आमामा त।
ए सुन्ने आउनु भयो न त कहिले काहीँ छोडिदिनु।
माया गर्छ देव दाइले, अनि यसो भन्नुहुन्छ।
चप्पल भयो भने तपाईँ नबस्नु भएको होला।
लु
अहिले नै सेतो सेतो हुन थालेछ।
31 32 3300।
यो होइन काट्नु पर्ने।
यहाँबाट फेरि छुम्पेलाई पनि 500 दिएर पठायो नि त, त्यसलाई त्यो पनि त फेरि काम लाग्यो त। छुम्पेलाई दिएँ, फेरि अर्को एउटालाई बेच्नु ल्याएर उसलाई 200।
4000मा ठेस्दिएको एउटा चाहिँ 4000 छ त नि।
कुन त्यो होइन, अघि हो त्यो, अर्को बोकेको किनिराखेको
यो किनिराखेको छ।
ए किनेको चाहिँ
दाम घटाएर दिइराखेको क्या अघिको। उसलाई दिएँ, उसलाई पनि बेच्नेलाई दिएँ, दुईजनालाई दिएँ।
दिनु पर्यो नि बेच्नेहरूलाई पनि बिचराहरूलाई।
1 2 3 1500। यो चाहिँ तेलको हाम 300 ल।
ल
यताउता खोज्नु पऱ्यो नि त, तेलै खराब हुन्छ नि त।
ल ल ल ल ल बुझो बुझो चमाचम बुझो।
फेरि हो चित्त बुझ्यो नि।
कति भयो त्यहाँ चाहिँ 1800 भयो कि 1700 भयो?
यसो 50 मेरो बट्टीको
ल।
बट्टीको दिएको
अब मेरो त 500 गाँड बुरुस भइहाल्यो यता उयोमा होइन। ठिकै छ लु लु अब म लाग्छु ल।
हानिहाल्नु त।
अब कता जाने?
हामी सबै लाग्ने हो।
अब म यतातिर खसी पूजा किन्नु कि जाने ऊ भाइहरूले बोलाएको छ।
लु जाउँ न त, घुम्दै घुम्दै जाउँ ल।